कान्तिपुर राज्यका मध्यकालीन राजा प्रताप मल्ल सानैदेखि निकै महत्वाकांक्षी थिए। उनले विक्रम सम्वत 1698मा आफ्ना बाबु राजा लक्ष्मीनरसिंह मल्ललाई कैद गरी राजगद्दी आफ्नो हातमा लिएका थिए। कालान्तरमा उनका बुबाको मृत्यु कारागारमै भएको थियो। बाउलाई थुनेर राजा बनेका प्रताप मल्लले 33 वर्ष शासन चलाए। मल्ल राजाहरूमध्ये उनको ठूलो चर्चा हुने गर्छ। आफूलाई कवीन्द्र अर्थात् कविका रूपमा घोषित गरेका थिए। प्रताप मल्लको जीवनको अर्को साह्रै नराम्रो पाटो चाहिँ व्यभिचार हो। उनले 1 लाख स्त्रीसँग सम्भोग गर्ने लक्ष्य राखेका थिए। यस्तो लक्ष्य अनुरूप उनले दरबारमा करिब 300 वटी रखौटी राखेका थिए। इतिहासकारका अनुसार मङ्गलबार बाहेक हरेक दिन पृथक युवतीसँग उनले सम्भोग गर्ने गर्थे। आफूलाई कामुक बनाइराख्न र यौन शक्ति बढाउनका लागि प्रताप मल्ल तिब्बतबाट आयातित विशेष चराको मासु र यार्सा गुम्बाबाट बनाइएको मदिराको सेवन गर्ने गर्थे। एक दिनको कुरा हो, प्रताप मल्ल जङ्गलमा शिकार खेलेर दरबार फर्किए। केही बेरको आराम गरे पश्चात उनलाई यौन काम वासना जाग्यो। त्यसपछि राजा प्रताप मल्ल आफ्नी 300 रखौटीमध्ये सबैभन्दा प्रिय रखौटीको खोलीतिर अर्थात् कोठाभित्र छिरे। जब प्रताप मल्लले आफूलाई यौन चाहना भएको र आफूलाई सन्तुष्ट गर्न ती रखौटीलाई आदेश दिए, त्यसपछि ती रखौटीले विनम्र भावमा, सरकार आज मलाई रजस्वला अर्थात् नछुने भएको छ, त्यसैले अन्त कतै अरूसँग गइबक्स्योस् भनेर अनुरोध गरिन्। त्यसपछि राजा प्रताप मल्लको पारो तात्यो। उनले ती रखौटीबाट आफ्नो अपमान भएको महसुस गरे। त्यसपछि तुरुन्तै उनले दरबारभित्रका सिपाहीहरू बोलाएर यो केटीलाई लगेर बीच सडकमा काट्नु, ताकि अब आइन्दा अरू कसैले मलाई नाइनास्ती नगरोस् भनेर आदेश दिए। यस प्रकारको रूप देखेर ती रखौटी डरले काम्न थालिन्। उनले बिन्ती भाव गर्दै प्रताप मल्लको पाउ समातिन्, आफूलाई क्षमा गर्न अनुनय र विनय गरिन्। तर रिसले चुर प्रताप मल्लको मन पग्लिएन। त्यसपछि दरबारका सिपाहीहरूले उनलाई घिसार्दै लगेर बीच सडकमा राजाको आदेशअनुसार तरबारले उनको शिर जिउबाट अलग गरे, अर्थात् छिनाले। यौन वासनाले उन्माद प्रताप मल्लले आफ्ना दरबारका सेनालाई तुरुन्त कोही रजस्वला नभएकी कन्या केटी खोजेर ल्याउन आदेश दिए। यदि समयमा ल्याउन नसकेको खण्डमा सम्पूर्णलाई मृत्युदण्ड दिने घोषणा गरे। त्यसपछि दरबारका सेना तुरुन्तै कुनै कन्या केटीको खोजीमा निस्किए, किनभने उनीहरूलाई आफ्नो ज्यानको माया थियो, ज्यान जोगाउनु थियो। कन्या केटी खोज्दै जाँदा शोभा भगवती मन्दिर नजिकै एकजना करिब 10 वर्षकी बालिकालाई भेटाए। इतिहास ग्रन्थका अनुसार ती बालिका नेवार समुदायकै थिए। त्यसपछि उनीहरूले ती बालिकालाई दरबारमा प्रताप मल्लको अगाडि सुम्पिए। राजा प्रताप मल्लले ती बालिकालाई तलदेखि माथिसम्म नियाले। यौन कामुकताले मातेका राजालाई ती बालिका आफूले सोचे जस्तै भएको महसुस भयो। त्यसपछि उनले ती बालिकालाई गिद्धले सिनो लुछे झैँ लुच्न थाले। बालिका रोइन्, कराइन्, चिच्याइन्, हारगुहार गरिन्। राजाको यस्तो दानवी रूप देखेर उनकी जेठी रानीले आफूसँग यौन चाहना मेट्न र बालिकालाई छाडिदिन अनुरोध गरिन्। उनलाई त्यो कुकर्म गर्नबाट रोक्न खोजिन्, तर मदिरा र यौन चाहनाले उन्माद प्रताप मल्लको कानमा जेठी रानीको रोदनले छोएन। उनी रिसाउँदै ती रानीलाई त्यहाँबाट तुरुन्त जान आदेश दिए।
त्यसपछि उनले ती अबोध बालिकालाई बलात्कार गरे, आफ्नो यौन चाहना पूरा गरे। बालिका बेहोस भइन्। उनको गोप्य अङ्गबाट अत्याधिक रक्तस्रावका कारण उनले पीडा सहन नसकेर प्राणत्याग गरिन्। त्यसपछि पनि मदिराले उन्माद राजाले मृतक बालिकालाई बारम्बार सम्भोग गरे, अर्थात् बलात्कार गरे। समय बित्दै गयो। यो घटनाको करिब केही महिना पश्चात राजा प्रताप मल्ल एकाएक दुब्लाउन थाले। उनको स्वास्थ्यमा आश्चर्यजनक परिवर्तन देखिन थाल्यो। दरबारका वैद्यहरूले अनेक उपचार गरे, तर केही सिप लागेन। उनको स्वास्थ्य झन्झन बिग्रिँदै गयो।